कहिलेकाहीँ हामी सोध्छौँ नि, दिनको तालिका हेर्दै गर्दा एक्कासी एउटा अनौठो कुरा थाहा पाइयो भने कस्तो होला? जस्तै ठ्याक्कै दिउँसो 1:55 जाँदा कुनै एउटा दिनको आधारभूत ऊर्जा नै प्राविधिक रूपमा परिवर्तन हुँदैछ भन्ने कुरा।
एकदम। मतलब जुन एउटा अवरोध वा झन्झट बिहानदेखि चलिरहेको थियो, त्यो हटेर अचानक सफलता र सहजतामा परिणत हुने कुरा।
हो नि। सुन्दाखेरि कुनै साइन्स फिक्सन वा भनौँ न भिडियो गेमको कोड जस्तो लाग्न सक्छ। हामी त सामान्यतया समयलाई घडीको सुई जसरी एकैनासले अघि बढ्ने एउटा सपाट कुरा मान्छौँ नि, होइन र?
ठ्याक्कै। तर समय भनेको हामीले खालि क्यालेन्डरमा भर्ने कामहरूको सूची मात्र पक्कै होइन। यो आफैमा एउटा जीवन्त कुरा हो क्या। यसका आफ्नै गणितीय उतार चढावहरू हुन्छन्।
अनि आजको यस गहिरो अध्ययनमा हामी त्यही गणितीय उतार चढावलाई बुझ्न एउटा विशेष स्रोत सामग्रीको चिरफार गर्दैछौँ। स्रोत हो merojyotish.comबाट लिएको विक्रम सम्वत 2083 वैशाख 9 गते बुधबारको दैनिक पञ्चाङ्ग र राशिफल,
जसलाई अङ्ग्रेजी तारिखमा भन्नुपर्दा 22 अप्रिल 2026 हुन आउँछ।
है।
हो, त्यो त जोसुकैले पढेर पनि थाहा पाउन सक्छ।
हाम्रो लक्ष्य भनेको चाहिँ यो स्रोतले समयको सूक्ष्म विभाजन अनि ब्रह्माण्डीय ऊर्जाले मानव जीवनको अर्थतन्त्र, सम्बन्ध र मनोविज्ञानलाई कसरी जोडेको छ भन्ने बुझ्नु हो। अब अलिकति प्राविधिक कुरा गरिहालौँ।
पक्कै पनि। पञ्चाङ्गको गणितीय पाटोबाट सुरु गरौँ न।
स्रोत अनुसार सूर्योदय बिहान 5:35मा हुन्छ र सूर्यास्त बेलुका 6:32मा। यो त सामान्य कुरा भइहाल्यो। तर पञ्चाङ्गको भित्री पत्र हेर्ने हो भने बिहान 6:18मै तिथि पञ्चमीबाट षष्ठीमा सर्छ भनिएको छ।
अनि करण पनि ठ्याक्कै त्यही समयमा 6:18मा बालवबाट कौलवमा जान्छ नि।
हो, अनि नक्षत्र चाहिँ आद्रा 27.12सम्म छ, त्यसपछि पुनर्वसु। तर मलाई यहाँ अलिकति रोक्न मन लाग्यो ल। एउटा कुराले मेरो ध्यान एकदमै तान्यो।
के कुराले?
त्यही दिउँसो 1:55को कुरा क्या। यहाँ भनिएको छ दिउँसो 13:55सम्म अतिगण्ड योग छ र त्यसपछि सुकर्म योग सुरु हुन्छ। अतिगण्डबाट सुकर्ममा जानु अघि यो योग भनेको चाहिँ वास्तवमा के हो नि?
यो एकदमै ज्यायज र महत्त्वपूर्ण प्रश्न हो। पञ्चाङ्ग भनेको पाँचवटा अङ्गहरूको सङ्गम हो नि त। अनि त्यसमध्ये योग एउटा प्रमुख अङ्ग हो।
ए, भनेपछि यो कुनै अमूर्त अवधारणा मात्र त होइन?
होइन होइन। प्राविधिक रूपमा भन्दा योग भनेको सूर्य र चन्द्रमाको दूरी र तिनीहरूको संयुक्त गतिको ठ्याक्क गणितीय जोड हो। यसलाई एकदमै सरल रूपमा बुझ्ने हो भने सूर्यले हाम्रो आत्मा, हाम्रो भित्री ऊर्जा र अठोटलाई जनाउँछ।
भन्नुहोस् न।
अनि चन्द्रमाले चाहिँ हाम्रो मन, भावना र चञ्चलतालाई जनाउँछ। जब आकाशमा यी दुईको गतिलाई जोडेर समग्र वृत्तलाई 27 भागमा बाँडिन्छ, तब योग बन्छ क्या।
ओहो, भनेपछि यो त पुरै खगोल विज्ञानको गणित नै पुरै छ।
एकदमै। अनि स्रोतमा जुन अतिगण्ड योगको कुरा छ नि, ज्योतिषीय गणितमा यसलाई अलिकति असजिलो वा भनौँ न एउटा ठूलो गाँठो वा अवरोधको रूपमा हेरिन्छ।
ए, भनेपछि यो समयमा ऊर्जाको प्रवाह सहज हुँदैन।
ठ्याक्कै। यसले गर्दा मानिसहरूले आफ्ना कामहरूमा बिना कारण झन्झट वा ढिलासुस्ती महसुस गर्न सक्छन्।
अनि दिउँसो 13:55 पछि त्यो सुकर्ममा परिणत हुन्छ। सुन्दाखेरि नै सुकर्म अर्थात् राम्रो काम वा शुभताको संकेत मिल्छ। यसको अर्थ 1:55 जाँदा समयले आफ्नो रूप फेर्छ, होइन त?
हो नि, समयको गुण नै बदलिन्छ भन्दा हुन्छ।
खै, मैले त यसलाई सुरुमा एउटा कुदिरहेको रेलले बीच बाटोमा पटक पटक लिक परिवर्तन गरे जस्तो भन्ठानेको थिएँ। तर रेलले लिक फेर्दा त गन्तव्य नै अर्कोतिर जान्छ नि।
हो, गन्तव्य नै बदलिने त पक्कै होइन।
भनेपछि यो त बरु उकालो बाटोमा गाडी हाँक्दाखेरि गियर परिवर्तन गरे जस्तो पो भयो त, होइन र?
क्या बात, यो गियर परिवर्तनको एनालोजी धेरै सटिक छ। हेर्नुहोस् है, बिहानको समयमा अतिगण्डको लो गियरमा इन्जिन धेरै कराउने तर गाडी खासै अघि नबढ्ने अवस्था हुन सक्छ।
हो त नि, मानिसहरूले काममा जति मेहनत गरे पनि फ्रस्ट्रेसन महसुस गरिरहेका हुन सक्छन्।
डर लाग्छ नि। एक्कासी बाटोसम्म परेको जस्तो कामहरू सहज रूपमा अघि बढेको महसुस हुन्छ।
हामी अक्सर आजको दिन नै खराब छ भनेर सिङ्गो दिनलाई एउटै बाकसमा राख्छौँ नि। पञ्चाङ्गको यो सूक्ष्म गणितले त त्यो धारणालाई पूर्ण रूपमा भत्काइदिने रहेछ।
हो नि, दिन कहिले पनि एउटै रङको हुँदैन भनेर यसले प्रमाणित गर्छ।
भनेपछि समय एउटा स्थिर पोखरी जस्तो नभएर छिनछिनमा बहाव परिवर्तन हुने नदी जस्तो रहेछ।
ठ्याक्कै।
अब यो प्राविधिक कुरालाई अलिकति व्यवहारमा जोडौँ न।
यो समयको ऊर्जाले मानिसको आर्थिक र भौतिक पाटोलाई कसरी डोर्याउँछ भन्ने कुरामा जाउँ।
हुन्छ, स्रोतले आर्थिक पाटोमा के भनेको छ त?
स्रोत सामग्रीमा आर्थिक वृद्धिको कुरा गर्दा मुख्यतया तीनवटा राशिहरू मेष, कर्कट र मीन विशेष रूपमा अगाडि आएका छन्।
ए, यी तीनवटा?
हो, जस्तै मेष राशिलाई आर्थिक आयमा वृद्धि हुने, जमिन सम्बन्धी लेनदेन लाभप्रद रहने र व्यापारमा उन्नति हुने भनिएको छ। अनि मीन राशिलाई पेशागत कार्यमा लाभ प्राप्त हुने र आर्थिक पक्ष सुदृढ हुने उल्लेख छ।
अनि कर्कट राशिको नि?
कर्कट राशिको विवरण त मलाई अचम्मकै लाग्यो क्या। अप्रत्याशित स्रोतबाट सम्पत्ति आम्दानी हुने, शत्रु पराजित हुने, स्वास्थ्यमा सुधार हुँदै पुराना रोगबाट मुक्ति मिल्ने अनि वैदेशिक लगानी लाभदायक बन्ने।
ओहो, एकैचोटि सबैतिरबाट ज्याकपट लागे जस्तो।
हो त नि। तर यहाँ मलाई अलिकति खड्किएको कुरा के हो भने, कुरा काट्नु पर्दा मेष राशिको लाभ भनेको जमिनसँग जोडिएको छ, जुन एकदमै लोकल वा स्थानीय कुरा भयो नि, हैन?
स्थानीय अर्थतन्त्रको कुरा भयो।
तर कर्कटको लाभ चाहिँ वैदेशिक लगानी वा अप्रत्याशित स्रोतबाट छ, जुन एकदमै ग्लोबल वा बृहत भयो। अब एउटै दिनको ब्रह्माण्डीय ऊर्जामा एउटालाई यस्तो एकदमै स्थानीय र अर्कोलाई पूर्णतया विश्वव्यापी अवसर कसरी आउँछ?
सुन्दा अलि विरोधाभासपूर्ण जस्तो लाग्छ।
हो नि, एउटाले वर्षौं माटोमा पसिना बगाएर लाभ लिने अनि अर्कोले चाहिँ कतै विदेशी लगानीबाट अप्रत्याशित लाभ लिने, अलि मिलेन कि?
अब यसलाई यसरी हेरौँ न। यसको भित्री मेकानिजम बुझ्न हामीले अर्थतन्त्रका विभिन्न पत्रहरू र यी राशिहरूको आधारभूत प्रकृतिलाई हेर्नुपर्छ।
अलिकति खुलाइदिनुस् न।
ऊर्जा एउटै भए पनि त्यो ऊर्जा कुन कन्टेनर वा भाँडोमा खस्छ भन्ने कुराले परिणाम फरक पार्छ क्या। जस्तै मेष राशिले सामान्यतया अग्रसरता, भौतिक निर्माण र जग बसाल्ने कुराको प्रतिनिधित्व गर्छ।
ए, भनेपछि जग बलियो बनाउने कुरा।
हो, त्यसैले आजको ऊर्जाले मेषलाई एकदमै माइक्रो वा स्थानीय स्तरको अर्थतन्त्रमा, जस्तै जग्गा जमिन, भौतिक व्यापार, फाइदा पुर्याइरहेको छ। यो एकदमै ठोस र देख्न सकिने आर्थिक वृद्धि भयो।
अनि कर्कटको त्यो म्याक्रो वा विश्वव्यापी लाभ नि?
कर्कट राशि भनेको जल तत्त्व प्रधान राशि हो नि त, जसको स्वभावै बग्ने, फैलिने र सीमाहरू पार गर्ने हुन्छ।
ए, पानी जस्तै बग्ने।
ठ्याक्कै। त्यसैले आजको सकारात्मक ऊर्जाले कर्कटलाई परम्परागत र स्थानीय सीमाभन्दा बाहिर, अर्थात् वैदेशिक लगानी वा अप्रत्याशित स्रोतहरूतर्फ धकेलेको छ।
ओहो, भनेपछि यो म्याक्रो अर्थतन्त्रको प्रभाव हो, जहाँ अवसरहरू भौतिक रूपमा अगाडि नदेखिए पनि सञ्जाल र प्रभावबाट आउँछन्।
एकदमै। अनि मीन राशिको जुन पेशागत लाभको कुरा छ नि, त्यसले चाहिँ यी दुई अत्तिका बीचमा रहने सेवामुखी र सिपमुखी अर्थतन्त्रलाई जनाउँछ।
भनेपछि अर्थतन्त्र चल्नको लागि जमिन खन्नेदेखि लिएर समुद्रपारी लगानी गर्नेसम्मका सबै पाटाहरू एकैसाथ सक्रिय हुनुपर्ने रहेछ।
हो नि, ब्रह्माण्डले कसैलाई काखा र कसैलाई पाखा गरेको होइन, मात्र आफ्नो भूमिका अनुसारको फल दिएको हो क्या।
गजब छ। ल मानौ, आर्थिक वृद्धि आआफ्नो प्रकृतिका आधारमा फरक फरक ठाउँबाट आउला, तर पैसाले मात्रै जीवनका हरेक समस्या समाधान गर्दैन भन्ने त हामीलाई थाहै छ नि।
पक्कै पनि, जीवन भनेको ब्याङ्क ब्यालेन्स मात्र त होइन।
हो, यदि अघिका राशिहरूले आजको दिनमा पुँजीवादी अर्थतन्त्रको नेतृत्व गरिरहेका छन् भने मानव जीवनको अर्को महत्त्वपूर्ण पाटो सम्बन्ध र समाज चाहिँ कसले सम्हालिरहेको छ त?
यो एकदम चासोको विषय हो। स्रोतले यसमा के देखाएको छ त?
स्रोत सामग्री हेर्दा वृष, सिंह, मकर, कुम्भ र वृश्चिक राशिका लागि आजको दिन ब्याङ्क ब्यालेन्स भन्दा पनि भनौँ न ह्युमन ब्यालेन्स, अर्थात् सम्बन्धहरूको खाता बलियो बनाउने दिन जस्तो देखिन्छ।
ए, भनेपछि सामाजिक पुँजीको कुरा आयो?
एकदम। आजको समाजमा वित्तीय पुँजीभन्दा सामाजिक पुँजी वा सोशल क्यापिटल कति धेरै शक्तिशाली छ भन्ने कुरा यी राशिहरूको विवरणले छर्लङ्ग पार्छ।
बिल्कुल। कतिपय अवस्थामा नि मानिससँग कति पैसा छ भन्ने कुराले भन्दा कसलाई चिनेको छ र कसले कुरा सुन्छ भन्ने कुराले ठूला ठूला ढोकाहरू खोल्छ क्या।
हो नि। अनि यहाँ मलाई कुम्भ राशिको कुरा एकदमै गजब लाग्यो है।
के छ कुम्भमा त्यस्तो?
कुम्भ राशिका लागि वाणीमा मधुरता बढ्ने र मातापिताको सम्झना गर्दा कार्यमा सफलता प्राप्त हुने भनिएको छ।
साँच्चै?
हो नि, मातापिताको सम्झना गर्दा सफलता मिल्ने भन्ने सुन्दा त मलाई कुनै भिडियो गेमको सिक्रेट पासवर्ड जस्तै लाग्यो। अरू बेला जति मेहनत गरे पनि नहुने, तर आज आदर वा सम्झनाले मात्र पनि काम बन्ने।
यो त एकदमै रोचक कुरा भयो।
त्यस्तै वृषभ राशिमा शिक्षामा गरिएको श्रम फलदायी हुने र प्रेम सम्बन्धमा सफलता प्राप्त हुने कुरा छ। अनि मकर राशिमा साथीभाइको सहयोगले काम बन्ने र दाम्पत्य जीवन सुखदायी हुने भनिएको छ।
भनेपछि सबैतिर सहयोगी वातावरण छ।
वृश्चिक राशिमा पनि सहयोगीहरूको समर्थन पाइने, इष्टमित्रसँग सम्बन्ध मजबुत बन्ने कुरा छ। तर यहाँनिर म अलिकति अड्किए है।
किन, के कुरामा अड्किनुभयो?
सिंह राशिको संयोजन मलाई साँच्चै नै अनौठो लाग्यो क्या।
सिंह राशिमा के छ र त्यस्तो?
स्रोतले भन्छ, सिंह राशिको साथीभाइबाट सहयोग मिल्नेछ, प्रेम जीवन सुमधुर रहनेछ र सँगसँगै राजनीतिक क्षेत्रमा सङ्गठनात्मक बल मजबुत बन्नेछ।
ओहो।
अब मलाई भन्नुहोस् त, एकातिर रोमान्टिक र शान्त प्रेम जीवन अनि अर्कोतिर एकदमै तछाडमछाड वा प्रतिस्पर्धा हुने राजनीतिक सङ्गठनात्मक बल।
सुन्दा त यी दुई नितान्त फरक कुराहरू हुन्।
हो नि, राजनीति एकदमै निर्मम हुन्छ, जहाँ मानिसले आफ्नो स्वार्थ हेर्छ। तर रोमान्स त एकदमै संवेदनशील हुन्छ नि, जहाँ मानिसले आफूलाई समर्पित गर्छ।
पक्कै पनि।
अनि यी दुई विपरीत कुराहरू एउटै दिनमा एउटै मानिसको जीवनमा कसरी एकैसाथ फस्टाउन सक्छन् त? म त छक्क परेँ।
बाहिरबाट हेर्दा राजनीति र रोमान्स एकदमै विपरीत ध्रुवका जस्ता देखिन्छन्, तपाईँले भने जस्तै। तर यदि हामीले यसको भित्री मनोवैज्ञानिक मेकानिजमलाई हेर्ने हो भने नि,
के हुन्छ भित्री रूपमा?
यी दुवै कुराको जग एउटै हो क्या, र त्यो हो आकर्षण र प्रभाव, अर्थात् करिश्मा।
ए, करिश्मा पो।
हो नि, प्रेम जीवनमा मधुरता ल्याउन व्यक्तिमा अर्को व्यक्तिलाई आकर्षित गर्ने, समझदारी देखाउने र विश्वास दिलाउन सक्ने क्षमता चाहिन्छ।
ठ्याक्कै।
अनि राजनीतिमा मानिसहरूलाई एकताबद्ध गर्न वा सङ्गठनात्मक बल मजबुत बनाउन पनि ठ्याक्कै त्यही क्षमता चाहिन्छ क्या। मानिसहरूलाई आफ्नो विचारले आकर्षित गर्ने र उनीहरूको विश्वास जित्ने।
क्या बात! एउटै चाबीले दुईटा फरक फरक ताला खोले जस्तो पो रहेछ त।
एकदम। सिंह राशिका लागि आजको मुख्य हतियार भनेकै यही व्यक्तिगत प्रभाव वा करिश्मा हो। त्यही एउटै करिश्माले घरभित्र प्रेम बढाउँछ र घर बाहिर राजनैतिक सङ्गठन बलियो बनाउँछ।
ओहो, मैले त यसरी सोचेकै थिएन। अनि अघि जुन कुम्भ राशिको सिक्रेट पासवर्डको कुरा आयो नि, मातापिताको सम्झनाले सफलता मिल्ने, यसमा नि केही मनोवैज्ञानिक पाटो छ कि?
यसको पनि एकदमै गहिरो मनोवैज्ञानिक पाटो छ नि। जब मानिसले कुनै अप्ठ्यारो परिस्थितिमा आफ्ना मातापिता वा आफ्नो जरालाई सम्झन्छ, त्यसले मनोवैज्ञानिक रूपमा उसलाई एक प्रकारको एङ्करिङ वा स्थिरता प्रदान गर्छ क्या। दिमाग छटपट्टिबाट शान्त अवस्थामा पुग्छ।
ए, भनेपछि त्यो आन्तरिक शान्तिको कुरा रहेछ।
हो नि, र जब दिमाग शान्त हुन्छ तब मानिसले लिने निर्णयहरू एकदमै सन्तुलित र प्रभावकारी हुन्छन्। त्यसैले यो कुनै जादु वा टुनामुना होइन, विशुद्ध मनोवैज्ञानिक स्थिरताले ल्याउने व्यवहारिक सफलता हो।
भनेपछि आज यी राशिहरूले आफ्नो लक्ष्यमा पुग्न आफू वरपरको सामाजिक पुँजी र भित्री शान्तिलाई मज्जाले प्रयोग गरिरहेका छन्।
एकदमै सही बुझ्नुभयो।
बाहिरी दुनियाँमा जित्नको लागि भित्री सम्बन्ध र मनोवैज्ञानिक स्थिरता कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा यसले प्रष्ट पार्छ।
हो, तर जीवन सधैँ यस्तो मिठो मात्रै त हुँदैन नि।
हो त नि, जीवनको नियम नै यही हो। अहिलेसम्म हामीले आर्थिक उडान र सामाजिक मिठासको कुरा गर्यौं, तर यो पञ्चाङ्गको अर्को पाटो पनि छ नि त।
पक्कै छ, चुनौतीहरू पनि त होलान्।
हो, अब हामी चुनौती, सावधानी र धैर्यताको परीक्षण हुने खण्डतिर जाउँ। मिथुन, कन्या, तुला र धनु राशिहरूका लागि आजको दिन केही हदसम्म परीक्षाको दिन जस्तो देखिन्छ है।
समयको चक्र सन्तुलित हुन्छ नि। यदि एक ठाउँमा विस्तार छ भने अर्को ठाउँमा संकुचन वा परीक्षण त हुन्छ नै। चुनौतीहरू नै हुन् जसले हामीलाई हाम्रो क्षमताको वास्तविक परीक्षा लिन्छन् क्या। देखे भने
आजको पञ्चाङ्ग अनुसार चन्द्रमा मिथुन राशिमै अवस्थित छ नि।
मिथुनमै छ।
यसको मतलब आजको समग्र ब्रह्माण्डीय ऊर्जा वा केन्द्रबिन्दु नै मिथुन हो। तर राशिफलले भन्छ मिथुन राशिलाई नै आज आलोचना वा आरोपको सामना गर्नुपर्ने सम्भावना छ र हरेक निर्णयमा विवेक र धैर्य आवश्यक छ।
यो अलि गम्भीर कुरा हो।
मलाई त कस्तो लाग्यो भने यो त आफ्नै घरमा आफू मालिक भएर पनि पाहुनाले राज गरे जस्तो वा आफ्नै घरभित्र अप्ठ्यारोमा परे जस्तो भएन र? चन्द्रमा आफ्नै राशिमा हुँदा त शक्तिशाली महसुस हुनुपर्ने होइन र? उल्टै आलोचना पो सहनुपर्ने।
सुन्दा अचम्म लाग्न सक्छ, तर चन्द्रमा भनेको मन र भावनाको कारक ग्रह हो क्या। जब चन्द्रमा आफ्नै राशिमा गोचर गर्छ, यसको अर्थ व्यक्तिमा मन र भावनाहरू अत्यन्तै धेरै सक्रिय र संवेदनशील हुन्छन्।
ए, भनेपछि अति सक्रियता पो हुन्छ।
हो नि। त्यसमाथि मिथुन राशि आफैमा वायु तत्त्वको राशि हो, जुन एकदमै चञ्चल र छिटो सोच्ने प्रकृतिको हुन्छ। त्यसमा चन्द्रमा पनि पुगेपछि दिमागभित्र विचारहरूको हुन्डरी नै चल्न थाल्छ।
ओहो।
व्यक्तिले अति धेरै सोच्ने, हतारमा प्रतिक्रिया जनाउने वा बिना सोची बोल्ने जोखिम उच्च हुन्छ क्या। र जब मानिसले हतारमा बोल्छ वा काम गर्छ, तब आलोचना वा आरोप लाग्ने सम्भावना स्वत बढिहाल्छ नि।
ए, बल्ल कुरा बुझे। त्यसैले पो स्रोतले हरेक निर्णयमा विवेक र धैर्य आवश्यक छ भनेर स्पष्ट चेतावनी दिएको रहेछ।
ठ्याक्कै। यो आफ्नै घरमा कमजोर भएको होइन, आफ्नै अत्याधिक ऊर्जालाई नियन्त्रण गर्न नसकेर आफैलाई अप्ठ्यारो परेको अवस्था हो।
ओहो, अत्यधिक ऊर्जा नै कहिलेकाहीँ आफ्नै लागि हानिकारक हुन सक्ने रहेछ। यो त गजबको विश्लेषण भयो।
अरू राशिहरूको चुनौतीमा के छ नि?
अरू राशिहरूको हेर्ने हो भने कन्या राशिमा स्वास्थ्यमा रोगको सम्भावना, खर्चमा वृद्धि र प्रतिस्पर्धी सक्रिय हुने भनिएको छ।
बाहिरी चुनौतीहरू धेरै रहेछन्।
हो, तुला राशिमा पनि असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ भनिएको छ। अनि धनु राशिमा चाहिँ खर्च बढ्ने र व्यापार वा व्यवसायमा ठूलो लगानी गर्न नहुने सुझाव दिएको छ।
आर्थिक र व्यावहारिक दबाव देखियो।
तर यहाँनिर मैले एउटा अर्को गजबको प्याटर्न पनि देखेँ है।
कस्तो प्याटर्न?
कन्या र धनु राशिमा बाहिरी समस्याहरू त टन्नै छन्, खर्च बढेको छ, प्रतिस्पर्धी सक्रिय छन्, तर तापनि स्रोतले के भन्छ भने दुवैमा दाम्पत्य जीवन सन्तोषजनक वा सुमधुर रहनेछ।
ए, घरभित्र चाहिँ शान्ति।
हो नि। यसलाई हेर्दा मलाई कस्तो लाग्यो भने बाहिर जतिसुकै ठूलो हुरी बतास चले पनि, असिना पानी परिरहेको भए पनि आफ्नो घरभित्र भने न्यानो आगो बलिरहेको छ क्या।
आहा।
बाहिरको युद्धमा जस्तोसुकै घाउ लागे पनि घरभित्रको शान्तिले त्यसलाई मलम लगाइरहेको छ जस्तो लाग्यो मलाई त।
बाहिर हुरी बतास तर घरभित्र न्यानो आगो। यो एनालोजीले त आजको स्रोत सामग्रीको पूरा सारलाई नै समेट्यो।
साँच्चै।
हो नि। यसले जीवनको एउटा ठूलो सत्यलाई उजागर गर्छ कि जीवनमा कहिल्यै पनि पूर्ण रूपमा खराब दिन वा पूर्ण रूपमा राम्रो दिन भन्ने हुँदैन क्या।
हामी त फेरि अलिकति बिग्रिनासाथ लौ खत्तम भयो भनिहाल्छौँ।
त्यही त। मानिसहरू सामान्यतया एउटा सानो कुरा बिग्रिन साथ आजको दिन नै खराब छ भन्छन्। तर तुला राशिलाई नै हेर्नुहोस् न, एकातिर असहज परिस्थितिको सामना गर्नुपर्ने कुरा छ, तर त्यही बेला शैक्षिक क्षेत्रमा मान प्रतिष्ठा बढ्ने र प्रेम सम्बन्धमा सकारात्मकता आउने कुरा पनि त सँगै छ नि। कन्या र धनुको पनि त्यही अवस्था हो।
भनेपछि सन्तुलन मिलिरहेको छ।
एकदमै। बाहिरी संसारमा आर्थिक वा प्रतिस्पर्धात्मक दबाव हुँदाहुँदै पनि व्यक्तिगत सम्बन्धले त्यसलाई सन्तुलित गरिरहेको छ। नराम्रो समय भन्दैमा सबै ढोका बन्द हुँदैनन्, कतै न कतैबाट उज्यालो वा राहत छिरिरहेकै हुन्छ।
साँच्चै नै आजको यो गहिरो अध्ययनले समय र हाम्रो दैनिकीलाई हेर्ने दृष्टिकोण नै फराकिलो बनाइदिएको छ नि।
हो नि, एउटा पात्रोले कति धेरै कुरा बोल्दो रहेछ।
मेरो ज्योतिष.कमको यो एउटा दिनको पञ्चाङ्गले कति धेरै कुराहरू बोकेको रहेछ। हामीले सुरुवात गर्यौं पञ्चाङ्गको गणितीय समयचक्रबाट, जहाँ हामीले बुझ्यौं कि दिन भनेको एउटा स्थिर वस्तु होइन।
हो, त्यो त अतिगण्डको झन्झटबाट सुकर्माको सहजतातर्फ गियर परिवर्तन गर्ने निरन्तर चलायमान ऊर्जा हो नि त।
एकदम। त्यसपछि हामीले अर्थतन्त्रका विभिन्न पत्रहरू देख्यौं, कसरी मेषले स्थानीय माटोमा र कर्कटले विश्वव्यापी सञ्जालमा अवसरहरू खोजिरहेका छन् भनेर।
अनि कुम्भ र वृष राशिको विश्लेषणले नि पैसा मात्रै सबै थोक होइन, परिवारको सम्झना र सुमधुर बाणी जस्ता सामाजिक पुँजीले पनि ठूला काम बनाउँछन् भन्ने सिकायो।
ठ्याक्कै। र अन्त्यमा मिथुन र कन्या जस्ता राशिहरूले सामना गर्नुपर्ने चुनौतीहरूले हामीलाई सिकायो कि बाहिर जस्तोसुकै हुरी बतास चले पनि आफ्नो विवेक र पारिवारिक न्यानोपनले हामीलाई सुरक्षित राख्न सक्छ।
यदि हामीले यी सबै कुराहरूलाई जोडेर हेर्ने हो भने नि, यो केवल 12वटा राशिहरूको छुट्टा छुट्टै भविष्यवाणी मात्र त होइन नि।
अनि के हो त?
यो त मानव अनुभवको समग्र चित्र हो क्या। हरेक दिन यसरी नै आर्थिक महत्वाकांक्षा, सामाजिक सम्बन्धको मिठास र अचानक आइपर्ने मनोवैज्ञानिक चुनौतीहरूको मिश्रण भएर बित्ने गर्छ नि, होइन र?
एकदमै सही कुरा गर्नुभयो। र आजको हाम्रो यो गहिरो अध्ययनको अन्त्यतिर आइपुग्दा नि स्रोत सामग्रीले औँल्याएको एउटा सानो तर अत्यन्तै शक्तिशाली कुराले मेरो दिमागमा एउटा ठूलो प्रश्न उब्जाएको छ क्या।
ए हो र? त्यो के प्रश्न हो?
हेर्नुहोस् है, अघि हामीले भन्यौँ नि, आजको पञ्चाङ्ग अनुसार समग्र ब्रह्माण्डीय ऊर्जा वा चन्द्रमा मिथुन राशिमा अवस्थित छ।
हो।
अर्थात् आजको दिनको मुख्य मुड नै मिथुन हो। अनि स्रोतले आज त्यही मिथुन राशिका लागि एउटा विशिष्ट चेतावनी दिएको छ, हरेक निर्णयमा विवेक र धैर्य आवश्यक छ।
हो, किनकि मन धेरै चञ्चल हुन्छ भनेर हामीले अघि नै विश्लेषण गर्यौं नि।
अनि मेरो दिमागमा आएको कुरा के हो भने, खै कसरी भनौँ, यदि आजको दिनको समग्र ब्रह्माण्डीय ऊर्जा नै मिथुन राशिको मुडमा छ र त्यो मुडले अति सक्रियता वा छटपटी ल्याउँछ भने, के त्यो विवेक र धैर्यताको आवश्यकता एउटा राशिको लागि मात्र सीमित होला र?
ओहो।
यदि ब्रह्माण्डको आजको मुख्य प्रभाव नै छटपटीपूर्ण छ र त्यसले धैर्यताको माग गर्छ भने सायद यो कुनै एक राशिको लागि मात्र नभई हामी सबैले आजको दिनमा लागू गर्नुपर्ने सबैभन्दा ठूलो नियम पो हो कि?
क्या बात! यो साँच्ची नै गहिरो र घोरिनुपर्ने दृष्टिकोण हो।
होइन र?
एकदम। यदि दिनको केन्द्रबिन्दु वा भनौँ न वेदर सिस्टम नै चञ्चल छ भने छाता त सबैले ओढ्नु पर्यो नि, होइन र? त्यो धैर्यताको सन्देश पक्कै पनि एउटा राशिको लागि मात्र नभएर आजको दिनभरिको समग्र अवस्थाको लागि एउटा मार्गदर्शन हुन सक्छ।
सायद बाहिर हुरीबतास चले पनि घरभित्रको त्यो न्यानो आगो, अर्थात् हाम्रो आफ्नै विवेक र धैर्यता जलाइराख्नु नै आजको सबैभन्दा ठूलो सफलता हो नि।
पक्कै पनि।
ल, यही विचारमा चिन्तन गर्दै आजको यो गहिरो अध्ययन हामी यहीँ टुङ्ग्याउँछौँ। समयको अर्को यस्तै रोचक र रहस्यमय पत्र खोतल्न अर्को अध्ययनमा फेरि भेट्नेछौँ।